हेलो एभ्रिवान, आज चाहिँ मैले चाहिँ एउटा फोरियर ट्रान्सफर्मको एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन, इक्जाममा सोध्न सक्ने खालको क्वेसन चाहिँ मैले ल्याएर आएको छु। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ पहिलो चाहिँ हामीले चाहिँ फोरियर ट्रान्सफर्मको चाहिँ अलिकति बुझौँ कुरा चाहिँ। फोरियर ट्रान्सफर्म भन्यो भनेपछि चाहिँ हामीले चाहिँ फोरियर ट्रान्सफर्म भनेको भन्यो भनेपछि चाहिँ हामीले डाइरेक्ट यो फर्मुला लगाएर झिक्न सक्छौँ होइन। तर त्योभन्दा पहिला चाहिँ के गर्नु पर्यो त, त्यसको इन्भर्स पनि थाहा पाउनु पर्छ होइन। इन्भर्स भनेको के हो त भन्दाखेरि f of x is equal to 1 upon root 2 upon 2 pi integration छ माइनस इन्फिनिटी टु इन्फिनिटी। यो भनेको एफ अफ के अरे एफ इन्भर्स डब्लु भनेको के हो त भन्दाखेरि यो चाहिँ ट्रान्सफर्म हो है। यो ट्रान्सफर्म अथवा इन्भर्स पनि भन्न सकिन्छ। यो अरे इन्भर्स भने होइन, यसले चाहिँ ट्रान्सफर्म भनिन्छ है। अनि इटुको पावर माइनस माइनस इटुको पावर आइडब्लुएक्स डिडब्लु। अनि फेरि यहाँ चाहिँ के त, यसको चाहिँ ट्रान्सफर्म झिक्ने भन्यो भनेपछि चाहिँ एफ इन्भर्स के अरे F complement W is equal to 1 upon root 2 pi integration of minus infinity to infinity f of t e to power minus I W t dt। यो पनि के त्यही फर्ममै छ अघि नको त। इन्भर्स भन्यो भनेपछि चाहिँ के हो त, डब्लुको फर्ममा हुन्छ भनेपछि ट्रान्सफर्म भनेपछि टीको फर्ममा हुन्छ। यसले एक्स पनि लेख्न मिल्छ है क्वेसन अनुसारको। अब यहाँ चाहिँ के छ त, एक्सको फर्ममा छ, त्यसैले हामीले चाहिँ एक्सको फर्ममा लेख्छौँ है यति चाहिँ। सो the यहाँ क्वेसनमा के छ त, find the Fourier transforms of e to power minus a x square भनेको छ। यस्तो खालको भन्यो भने के गर्ने त भन्दाखेरि चाहिँ the Fourier transforms of f of x is, f of x भनेको के हो त, यो फर्मुला लगाउँछौँ। एफ अफ एक्स भनेको के हो त भन्दाखेरि चाहिँ 1 upon 2 pi integration of minus infinity to infinity f of x होइन। एफ अफ टीको ठाउँमा के गर्छ, एफ अफ एक्स ई टुको पावर माइनस आइडब्लुएक्स होइन। एक्स टीको ठाउँमा के राख्यौँ त, एक्स राख्यौँ डिएक्स। यहाँ सबैमा के हो त, एक्स नै राख्नु पऱ्यो है यदि एक्स छ भनेपछि चाहिँ। अब त्यसपछि के गर्छ त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ एफ अफ एक्स भनेको के हो त, e to power minus a x square हो। त्यसपछि के गर्छ त, 1 अपन 2 पाई होइन, त्यसपछि e to power minus a x square फेरि त्यहीको जेको त्यही राख्छ। त्यसपछि के गर्छ त, सेम राख्छौँ। त्यसपछि अब एले चाहिँ होइन हामीले के को फर्ममा लगाउने त भन्दाखेरि चाहिँ ई टुको पावर होइन माइनस एएक्स स्क्वायरको फर्ममा छ होइन। अब ए होइन यसको फर्ममा चाहिँ लगाउनु पऱ्यो, ए चाहिँ बाहिर एक्सको ठाउँमा एक्सको फर्ममा लगाउनु पऱ्यो है। अब ए बाहिर ल्यायौँ, त्यसपछि के हो त एक्स स्क्वायर, त्यसपछि सेम बेस छ, त्यसरी के हुन्छ पावर एडिसन हुन्छ, प्लस I होइन। त्यसपछि के हुन्छ त, माइनस माइनस के हुन्छ त प्लस हुन्छ, त्यसैले होइन माइनसले अघि गर्दाखेरि चाहिँ कमन लिँदाखेरि चाहिँ प्लस हुने गयो है। त्यसपछि चाहिँ I x, अब यहाँ के छ त एक्स होइन, आइएक्स होइन, त्यसपछि डब्लु रह्यो, डब्लु अपन ए ल्याएछौँ अघि भनेपछि ए त मुनि लेख्नु पऱ्यो होइन, डिएक्स भयो। त्यसपछि यो के हो त, फेरि त्यही नै लेख्यौँ। त्यसपछि त्यो गर्दाखेरि चाहिँ यो चाहिँ के हो फर्ममा गरिन्छ त, अब a square plus b square के अरे a square plus 2ab plus b square भन्ने फर्ममा लगाउनु पऱ्यो है। त्यो फर्ममा लगाउँदाखेरि के भयो त, के अरे ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ लगाउनु पऱ्यो होइन। त्योमा लगाउँदाखेरि चाहिँ एक्स स्क्वायर एक्स स्क्वायर भइहाल्यो, 2ab, ए भनेको यो भयो, अनि बी भनेको फेरि के हो त रह्यो के रह्यो आई होइन, त्यसपछि डब्लु ए छ होइन, I W A. अब टूले त ब्यालेन्स गर्नु पऱ्यो, टू मुनि थपिनु पऱ्यो भनेपछि यति के त बीको फर्ममा आयो होइन। त्यसपछि के भयो त, बी स्क्वायर भनेपछि के हुन्छ त, यसको स्क्वायर गरिदिनु पऱ्यो, फेरि यो थप्यौँ भनेपछि फेरि माइनस गर्नु पऱ्यो होइन, यो थप्यौँ भनेपछि माइनस गर्नु पऱ्यो, डिएक्स भयो। त्यसपछि के हो त, 1 upon 2 pi infinity infinity होइन, त्यसपछि ईको पावर ए भइहाल्यो, यो स्क्वायरको फर्म भयो, ए स्क्वायर प्लस बी स्क्वायरको होइन, के अरे ए प्लस बीको होल स्क्वायरको फर्ममा गयो, प्लस होइन प्लस जे रह्यो त्यही होइन, यति भएर चाहिँ यो भयो। त्यसपछि माइनस यो खोलिदिँदाखेरि के हो त प्लस हुनु गयो, त्यसपछि डब्लुको स्क्वायर I के अरे I square भनेको त I square भनेको चाहिँ वान हो, के अरे माइनस वान हो, त्यसैले माइनस माइनस प्लस हुनु गयो है यो चाहिँ। त्यसपछि के भयो त, यो भयो। त्यसपछि अझै खोलेको छैनौँ हामीले चाहिँ है, बल्ल तल ल्याएर खोल्छौँ। त्यसपछि के भयो त, इटुको पावर ए होइन, यो यत्तिको ल्यायौँ अघि, त्यसपछि डट इटुको पावर के हुन्छ त माइनस ए छ नि त, माइनस ए होइन, माइनस ए भनेको के छ ए स्क्वायर छ होइन, ए स्क्वायर भनेपछि ए रह्यो यति चाहिँ, यति ए स्क्वायर छ होइन, ए स्क्वायरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ ए चाहिँ ए हुन्छ यति चाहिँ होइन। यहाँ अघि ल्यायौँ हामीले, अघि ल्याइसकेपछि यसले चाहिँ अघि ल्याएछौँ, अघि ल्याएपछि यो ए हुन्छ है यति चाहिँ। त्यसपछि त्यहीको त्यही भइहाल्यो। अब हाम्रो के भयो त, इटुको पावर ए एक्सको एक्स स्क्वायरको फर्ममा गयो। हामीले के थाहा छ त भन्दाखेरि इन्फिनिटी टु इन्फिनिटी इटुको पावर माइनस होइन ए एक्स स्क्वायर छ भनेपछि डिएक्स छ भनेपछि के हो त, हामीले के लेख्न पनि पाउँछौँ भन्दाखेरि चाहिँ root pi upon root a लेख्न पाउँछौँ है। त्यसपछि यो फर्म यत्रो भइरहेको फर्मको यतिको चाहिँ सबैको फर्मुला ठ्याक्कै यति आयो भनेपछि यति लेख्यौँ, त्यस अघिको जे छ त्यही यति एन्सर हुन्छ।
यो भयो एउटा चाहिँ फोरियर ट्रान्सफर्मको एउटा इक्जाम्पल।